यौन सम्पर्कको बेलामा लिङ्गको एक तिहाई भाग मात्रै योनिभित्र प्रवेश गरेर घर्षण भयो भने पनि महिलालाई आनन्द आउँछ। किन भन्नुहुन्छ भने महिलाको योनिको पनि मुखतिरको एक तिहाई भाग मात्रै संवेदनशील हुन्छ। त्योभन्दा भित्रको भाग चाहिँ उही हामीले जिब्रोमा अगाडि हाल्यौँ भने चट्ट तिखो पिरो कुरो खान्छौँ नि त, होइन? हामीलाई चटपटी खान्छौँ, विभिन्न अरू कुराहरू खान्छौँ, त्यो चाहिँ हामीलाई अगाडि भागमा र स्वाद भागबाट स्वाद आउने हो। पछाडि भाग त तपाईँले निल्न लागेको बेलामा घाँटीतिर पठाउने मात्रै हो नि, होइन? त्यस्तै योनिको पनि जुन पाठेघरतिरको दुई तिहाई भाग हुन्छ, त्यसमा केही संवेदना हुँदैन। त्यसमा त लिङ्ग भरियो, केही न केही चिज आएर भरियो भन्ने मात्रै फिल हुन्छ महिलाहरूलाई। अगाडि मुखतिरको एक तिहाई भागमा चाहिँ जिब्रोको स्वाद कोशिका जस्तै त्यहाँ चाहिँ फेरि संवेदनाका नसाहरू हुन्छन्, त्यहाँ घर्षण भएको आनन्द आउँछ। अनि पुरुषको लिङ्ग चाहिँ भनौँ न, कोही महिलाको योनि चाहिँ 7 इन्च लम्बाइ भयो, अब उदाहरणको लागि तपाईँको अब हिसाब गर्न सजिलो, ल 9 इन्च भनिदिन्छु म, ल 9 इन्च भयो होइन, लम्बाइ छ। उत्तेजित भएको बेला त महिलाको योनि पनि लामो ठुलो हुन्छ नि त, होइन, त्यो लिङ्गलाई ग्रहण गर्नको लागि। अब त्यो चाहिँ भयो भनेदेखि एक तिहाई अर्थात् 3 इन्च, एक त 9 इन्च महिलाको योनि पनि हत्तपत्त हुँदैन, तर कसैको भइहालेर हिसाब गर्न एक तिहाईको हिसाब गर्नलाई 3 इन्चको लिङ्ग प्रवेश भए मात्रै पुग्ने भयो। त जुन मान्छेको 5 इन्च 5.5 इन्च उत्तेजनामा हुन्छ भने त्यो व्यक्तिको त 3 इन्च अथवा 2.5 इन्च लिङ्ग त प्रवेश भइहाल्छ नि।